सन्दीप लामिछाने भनेको नेपालको क्रिकेट क्षेत्रमा चार चाँद लगाउन सक्ने एक भेटरान क्रिकेटर। उनको तुलना म कसैसँग पनि गर्न चाहन्न। सम्भवतः नेपालमा अहिले एभाइलेबल क्रिकेटरहरूमध्ये उनी सबसे उम्दा हुन्, सबसे टप हुन् र क्रिकेट मैदानमा उनले जुन चमत्कार गर्न सक्छन् त्यो कल्पनातीत हुन्छ। उनले अहिले क्रिकेट वर्ल्ड कपको ट्रफी चुमाउन सायद सक्थे कि अथवा क्रिकेट वर्ल्ड कपमा उनले छुट्टै किसिमको अस्तित्व खडा गर्न सक्थे होलान्, तर अहिले पनि केही बिग्रिएको छैन। म सम्मानित अदालतलाई भन्न चाहन्छु, यो न्यायको क्षेत्रमा दुधको दुध पानीको पानी छुट्टियोस् र न्याय प्राप्त होस् सन्दीपलाई। र आज तपाईँले देखिरहनु भएको छ केसमा लिङ्गरिङ भइरहेको छ। सन्दीप बिनाको वर्ल्ड कप क्रिकेट भनेको रानो बिनाको मौरी जस्तो हुन्छ, क्याप्टेन बिनाको टिम जस्तो हुन्छ। सन्दीप लामिछाने त्यो क्रिकेटर हो जसले ब्याटिङ र बलिङमा असाधारण योगदान गर्नुभएको छ। मैले शक्ति गौचनजीलाई हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको घरमा भेटेको थिएँ। उहाँले भन्नुहुन्थ्यो हामी त टिमवर्कबाट चम्किएको खेलाडी हो, तर मोदीले समेत प्रशंसा गरेको सन्दीप लामिछाने असाधारण छन्। उहाँको भाषामा भन्नुपर्दा ब्याटिङ र बलिङको लागि उनको रेकर्ड नेक्स्ट लेभलको छ, कसैले भ्याउँदैन। त्यही भएर त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत एउटा पब्लिक स्पेसमा भनेका रहेछन्, नेपालके एक क्रिकेटर सन्दीप लामिछानेले तहल्का मच्चा कर रख दिया है। याद गर्नुहोला, आइपिएलमा उनले जुन तहल्का मचाए त्यो देखिसकेपछि भनिन्छ विदेशी शक्तिहरूको पनि सातो गयो। अब नेपालले तरक्की गरेर प्रगति गर्ने कुन सेक्टरमा? हिजो फुटबल थियो, फुटबलमा म्याच फिक्सिङको ग्राउन्ड लाग्यो, अब उनलाई अहिले नाबालिका केस लाग्यो, नत्र सन्दीप लामिछाने मार्फत नेपालले वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्न पनि बेर लाउँदैन थियो। कमसेकम वर्ल्ड कप क्रिकेट मैदानमा युनाइटेड स्टेट्स अफ अमेरिकामा सन्दीप लामिछानेले तहल्का मचाउने अवस्था त आएको थियो। अहिले पनि आशा गर्न सकिन्छ। साथीहरू, केही साथीभाइहरू सडक आन्दोलनमा पनि पुगिसक्नु भएको छ, कुदिसक्नु भएको छ। मेरो पनि सोलिडारिटी छ। म यही भन्न चाहन्छु, न्यायको मन्दिर मानिएको न्यायालय अर्थात् अदालतबाट सन्दीप लामिछानेलाई अन्ततोगत्वा न्याय प्राप्त हुन्छ। दुधको दुध पानीको पानी छुट्टिन्छ। तपाईँलाई थाहा छ, युगान्डर होलीफिल्डसँग भिड्न लाग्दाखेरि माइक टाइसनलाई, बक्सर, विश्वप्रसिद्ध बक्सर माइक टाइसनलाई रेप केस थियो। यस्ता कैयौँ जस्तो क्रिस्टियानो रोनाल्डोलाई पनि आरोप नलागेको होइन, तर भइदियो के भने ती आरोपहरूको बावजुद पनि ती खेलाडीहरूले मैदानमा आफ्नो पर्फर्मेन्स देखाउन पाएका छन्। जस्तो फैसला आदेशपछि हुनसक्छ। हुन त अब यो हेर्नुहोस्, पल शाहलाई जस्तै एउटा केस परेको हो, यो नाबालिका भनिएको छ। अब हुन त अदालतले डेट अफ बर्थ पनि, बर्थ सर्टिफिकेट पनि झिकाइसकेको अवस्था छ। किन छिटो फैसला नगरेको? न्यायको क्षेत्रमा एउटा मान्यता हुन्छ, ढिलो फैसला हुनु भनेको फैसला नहुनु बराबर हो भनिन्छ। त्यस कारणले गर्दाखेरि फैसला होस्, राम्रो होस्। अब दुधको दुध छुट्टियोस्, पानीको पानी छुट्टियोस्, हामी यही चाहन्छौँ र म यही भन्छु।
जस्तो दाइ उनले चाहिँ म बोल्ने मौका आएको छ, म मुख फोर्ने छु भनेर चाहिँ यो सङ्केत कसलाई गरेका होला त? कि त्यही खेलाडी, त्यही टिमभित्रका कोही त्यस्तो हो कि फसाउनमा चाहिँ उनलाई चाहिँ जुन किसिमको आरोप लगाइएको छ त्यसमा चाहिँ मिलेमतो हो कि भन्ने पनि प्रश्नहरू उठिरहेका छन्।
होइन, यस्तो हो, उनको लामो स्ट्याटस हेर्दा आँखाबाट आँसु नै आउँछ, कारुणिक दृश्य छ। वास्तवमा भन्ने हो भने सन्दीप लामिछानेको जुन ढङ्गको एउटा आशा भरोसा छ नेपाली जनतालाई, सन्दीप लामिछाने मार्फत वर्ल्ड कप क्रिकेटमा नेपालले तरक्की गर्छ भन्ने जुन एउटा विश्वास गरिएको छ, त्यो विश्वासमा तुषारापात नहोस्। अहिले पनि केही गुज्रिएको छैन, किनभने खेलाडीहरू अब गुन्टा कस्दैछन्, उनीहरू ब्यागेजहरू लगेजहरू तयार गर्दैछन्, उनीहरू जाने तयारीमा छन्। अब यो लडतरो कुरो होइन। क्रिकेट अन्तर्राष्ट्रिय मैदानमा नेपालले आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाउनको लागि जसरी महेन्द्र सिंह धोनी, सचिन तेन्दुलकर अथवा इमरान खानले भारत वा पाकिस्तानलाई आफ्नो देशलाई नतिजा दिए, जस्तो क्रिस्टियानो रोनाल्डो आफ्नै पलमा पोर्चुगललाई अगाडि बढाउन सफल भएका खेलाडी हुन्। म्याराडोनाले त्यसै गरे, असाधारण गेम देखाएर अर्जेन्टाइनालाई उपाधि जिताए। लियोनल मेस्सीको पनि कुरा त्यही हो, पेलेले ब्राजिललाई उचाइमा पुर्याए भने जस्तै आजको मितिमा तपाईँले के देखिरहनु भएको छ भने क्रिकेटको क्षेत्रमा सन्दीप लामिछाने पर्यायवाची भइसके। सन्दीप लामिछाने भएपछि त वाह क्या गजब हुन्छ भने तपाईँले किर्तिपुरको खेल मैदानमा देख्नु हो नि, सन्दीप सन्दीप सन्दीप, एक प्रकारको हुटिङ, सन्दीप मेनिया।
अब मलाई त बडो निराशा पनि लाग्छ कहिलेकाहीँ, यो के भइरहेको छ। एउटा टप स्तरको एउटा असाधारण क्रिकेटरले जब क्रिकेट खेल्न पाउँदैन भने हामी निराश हुने त ठाउँ छँदैछ, तर पनि आशावादी हुने ठाउँ पनि बनाउँ, हामीले न्यायालयप्रति भरोसा गरौँ।
जस्तो देशको यस्तो चर्चित खेलाडी र देशलाई प्रतिनिधित्व गर्न सक्ने एउटा चाहिँ विश्वकपमा पुगिसकेको जुन खेल छ त्यसमा चाहिँ यति राम्रो खेलाडीलाई होइन चाहिँ पुर्याउनको लागि अदालतले पनि छिटो छिटो यो सुनाउनु पर्ने होइन र?
हो नि, अदालतले पनि कहिले हेर्दा हेर्दै कहिले के कहिले के भनेर न्यायलाई ढिलो गर्नु भएन, ढिलो ढाला गर्नु भएन, किनभने न्याय सम्पादन भनेको छिटो छरितो हुनुपर्छ। न्याय सम्पादनको मामिलामा अदालत कहिले पनि चुक्नु हुँदैन भन्ने एउटा मान्यता छ। यदि हामी अदालत र न्यायको मन्दिर भन्छौँ भने अनि त्यसपछि न्यायाधीशलाई न्यायमूर्ति भन्छौँ भने त्यसबाट एक्सपेक्टेसन पनि त्यही हुन्छ। हेर्नुहोस्, यहाँ सन्दीप लामिछानेको समर्थन गरेको जस्तो गरी सन्दीप लामिछानेको विषयमा म एउटा कुरा भन्न चाहन्छु, समर्थनको आडमा भित्रभित्रै सन्दीप लामिछानेलाई विदेशी इसारामा सकाउन, देशमा द्वन्द्व मचाउन, अब न्यायालयलाई इरिटेट गर्न, प्रभोक गर्नको लागि कहिले बम फ्याँक्छौँ भन्ने, कहिले के भन्ने सडकमा उत्रिएका एउटा युवाहरूको टोली पनि छ। हो, उनीहरूको मागलाई हेर्दाखेरि जायज देखिए पनि उनीहरू प्रकारान्तरले भित्रबाट सन्दीपलाई कमजोर तुल्याउन अगाडि बढिरहेको हो कि भनेर आशंका पनि गर्न सकिन्छ। खैर, सन्दीप लामिछाने तपाईँ पछाडि हट्ने कुरै छैन, तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँ बिनाको क्रिकेट टोली अधुरो छ, अपुरो छ र सन्दीपलाई पुरा मौका दिनुपर्छ। मैले भन्न खोजेको कुरा के भने सन्दीप लामिछानेले खेलमा तरक्की गर्न चाहन्छन्, खेलमा उनले असाधारण नतिजा दिन सक्छन् भने उनलाई why not, एक मौका किन नदिने? किनभने आदेश आउँदै गर्छ, सुनवाई हुँदै गर्छ, सन्दीप लामिछाने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्न खोजेको त होइन, तर सन्दीप लामिछानेले त्यो मौका पाउनै पर्छ, उनले क्रिकेट खेल्न पाउनै पर्छ। उनी मार्फत देशको इज्जत, नेपाली राष्ट्रिय झन्डाको इज्जत उचाइमा पुग्नेछ।
जस्तो सन्दीप लामिछाने जस्तो खेलाडीको विकल्प जस्तो अर्को कोही खेलाडी त्यस्तो देख्नुभएको छ जुन चाहिँ तपाईँलाई मनपर्छ दाइ?
होइन, छन्, अरू पनि राम्रा खेलाडीहरू छन्, अब यहाँ कतिको नाम लिने, तर एउटै कुरा के भने जसरी फुटबल भन्ने बित्तिकै कुनै समय सागर थापा होइन, यस्ता नामहरू चम्किएका थिए नि त, अथवा पुरानो जमानामा गणेश थापाहरू, मणि शाहहरू भने जस्तो नेपाली फुटबलमा, नेपालमा पनि क्रिकेट भन्ने बित्तिकै पारस खड्काको पनि नाम चम्किएकै हो, पारस मणि जस्तै। अहिले हुन त पारस खड्कालाई पनि विभिन्न विवादित ढङ्गले मान्छेले कन्ट्रोभर्सीमा ल्याउने काम गरेका छन्। शक्ति गौचनको पनि नाम उचाइमा पुगेको हो। अब शरद भेषवाकरको पनि एउटा छुट्टै उचाइ हो होइन, उनी फेरि अब एकजना नायिकासँग बिहा गरेका थिए, अहिले त डिभोर्स पनि भइसक्यो क्यारे उनको, के भयो निशा अधिकारीजीसँग होइन। अब यता हेर्ने हो भने अहिलेको समयको सबभन्दा उम्दा टप खेलाडी भनेकै को? सन्दीप लामिछाने। अब सन्दीप लामिछानेको पनि कहानी गजब छ। अब आफ्नो फ्यानसँग उनी नगरकोट जान्छन् रे, कफी खान्छन् रे, कता कता घुम्छन्, अनि त्यसपछि यो गौशालामै आएर कुनै होटलमा स्टे गर्छन्, हो त्यही बेलामा यो घटना घट्यो भनिएको छ। अब यो गौशाला 26 भन्ने पनि एउटा मिथकै भयो क्या। अब गौशाला 26ले ल ठिक छ, को हुन् के हुन् हामीलाई परिचय पनि चाहिएन, हुलिया पनि खोल्नु परेन, उनको परिचय गोप्य राखियोस्, कोही बात छैन। तर यहाँनिर पलको केस सिद्धिसक्यो लगभग भनौँ न, अब हुन त सर्वोच्च अदालतले फाइल रिओपन गरेको छ, तर यहाँनिर यो अहिले सन्दीप लामिछानेलाई विदेशमा खेल्न जाने मौका दिने गरी एउटा आदेश गरे हुँदैन भने अदालतले उनी लुक्छन्, भाग्छन्, हिँड्छन्, गर्दैनन् नि त केही। त्यो भएको हुनाले उनीमाथि ठिक छ फैसला नभइन्जेल उनीमाथि कडा नजरै राखिदेऊ, तर खेल्न त देऊ न बाबा, खेल्ने मौका देऊ, हाम्रो भनाइ यही हो।
जस्तो यिनको पछि जुन सन्दीप लामिछानेको पछि जुन राष्ट्रिय व्यक्तित्वहरू जुन चाहिँ लागि परेका छन् उनका पछि महिलाहरू भन्ने पनि धेरै कुराहरू छन्। यो सकाउनको लागि एउटा चाहिँ करियरै डामाडोल पारिदिनका लागि चाहिँ यो देशी विदेशी तत्त्वहरू सलबलाइरहेका छन् दाइको भाषामा भन्नुपर्दा भन्ने छ। यो किन चाहिँ यस्तो गरिरहेका होलान् तिनीहरूले चाहिँ?
तपाईँलाई एउटा कुरो भनिदिउँ, सन्दीप लामिछानेको प्रशंसा जब मोदीले गरे नि, भारतीय प्रधानमन्त्री, त्यसपछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू कम्मर कसेर सन्दीप लामिछानेलाई कसरी हुन्छ सकाउन लागेको भन्ने कुरा आएको छ। अब यसमा अदालतले यो संवेदनशीलता बुझ्नु पर्यो, नेपाली जनताको विचार र भावना बुझ्नु पर्यो, कदर गर्नु पर्यो। किनभने अदालत भनेको पनि त मङ्गल ग्रहमा खडा भएको ट्रिब्युन त होइन, हाम्रै अदालत हो। अब यहाँ मिडिया ट्रायल गर्ने कुरो पनि छैन। केही व्यक्तिको क्यारियर अथवा प्रसिद्धिको भोग शमन गर्नको लागि हामीले आवाज बुलन्द गरेको पनि होइन। तर एउटै कुरो म तपाईँलाई भन्छु, सन्दीप लामिछानेलाई खेल्न दिँदा के बिग्रिन्छ?
केस त चलिरहेको छ, उनले बाहिरै बसेर केस लड्ने मौका पाएका छन्, उनी कुनै जेलभित्र पूर्वपक्षमा थुनिएका होइनन्। त्यस कारणले गर्दाखेरि म आवाज बुलन्द गर्दै भन्छु, सन्दीप लामिछानेलाई at any cost at any rate खेल्ने मौका दिउँ।
जस्तो चाहिँ उनले चाहिँ मलाई आरोपित ठहर्याएमा म छैन, त्यस्तो गरेको छैन उनले भनेका छन्। यदि मलाई आरोपित म चाहिँ कुनै कसुरमा ठहरिएँ भने चाहिँ मलाई फाँसीको सजाय पनि दिनुहोस् भन्ने कुरा पनि गरेका छन्। जस्तो यिनले चाहिँ जुन विश्वकप नजिक आइरहँदाखेरि चाहिँ आफू खेल्न नपाएको झोकमा स्ट्याटस लेखेका हुन् पनि कतिको प्रश्न छ दाइ?
झोक भन्दा पनि चिन्ता हो, यसलाई झोक नभनौँ, झोकले गलत अर्थ जनाउँछ। अब फाँसीको सजाय त नेपालको संविधानमा छैन। अब फाँसी यदि हुन्थ्यो भने पनि सन्दीप लामिछानेको त फाँसी होइन, उनलाई बाइज्जत रिहा गर्नुपर्ने हो कि भन्ने विषयमा अदालत जान सक्छ भोलि। मैले तपाईँलाई के भनौँ भने उनको त्यो भावुकता, उनको संवेदना, उनको विचारलाई दृष्टिकोणमा हामीले हमेसा सम्मान गर्नुपर्छ। किनभने एउटा कलाकारले अभिनय गर्न पाएन भने, एउटा नेताले चुनाव लड्न पाएन भने, एउटा क्रिकेटरले मैदानमा खेल्न पाएन भने त्यसको के अर्थ? तपाईँलाई म भन्छु। त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने छटपटाइरहेका छन्, उनको दिनमा भोक न रातमा निन्द्रा भएको छ, उनलाई न्याय मिलेको छैन। उनलाई चाँडो न्याय मिलोस्, यसरी न्याय मिलोस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, न्याय सम्पादन होस्। उनले अवश्य पनि भोलिका न्याय सम्पादनको अवस्था के होला भन्ने देखा जाएगा, हेर्दै जाउँला, राम जाने। तर आजको लागि अदालतले एउटा सानो गाँठो फुकाएर उनलाई खेल्ने मौका दियोस्। अब सरकारको कुरा गर्ने भने यो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारप्रति मलाई भरोसा छैन। हुन त हामी नेकपा एमालेहरू पनि छौँ, तर सन्दीप लामिछानेलाई खेल्ने मौका दिने सवालमा सरकारले कुनै उदारता अपनाएको देखिएन कि यो पनि विदेशी तागतसँग डराएको हो त? म यही भन्न चाहन्छु।
पुण्य दाई चाहिँ यो जुन सन्दीप लामिछानेको स्ट्याटस आइसकेपछि घरमा रुममा बसेर एक्लै रुनु भयो अरे भन्ने हामीले सुन्यौँ हो।
अब त्यो मेरो प्राइभेट विषय हो, रुन पनि सक्छु म, किनभने म संवेदनशील मान्छे हुँ। अब मेरा आँखाबाट आँसुहरू रोक्न मलाई मुस्किल पर्छ जब यस्ता घटनाहरू बाहिर आउँछन्। तर एउटा कुरा चाहिँ के भने म वास्तवमै धेरै भावविह्वल चाहिँ भएकै हो, किनभने हृदयमा एकदमै शोकको ज्वालामुखी दन्किन्छ। अब हेर्नुहोस् यहाँ के छ भने कतिपयले मलाई सडकमा किन नगएको, आन्दोलनमा किन नगए भन्छन्। म के भन्छु भने त्यो आन्दोलन जहाँ पवित्र उद्देश्यका साथ सन्दीपलाई सजिलो होस्, म त्यस्तो आवाज, मेरो आन्दोलन भनेको यही क्यामेरा हो, क्यामेरादेखि नै म गर्छु। मेरो आवाज लाखौँ जनताको बिचमा तपाईँहरूले पुर्याइदिने काम गर्नुभएको छ, त्यो पनि एउटा आन्दोलनको अर्को मोर्चा हो। सडकमै जानुपर्छ, पुलिसको लाठी डन्डा खानुपर्छ भन्ने छैन। मैले यसै त यो 5-7 वर्षभित्र 100-200 वटा आन्दोलनको नेतृत्व गरेँ, तर कतिपय के हुँदो रहेछ भने आन्दोलन गरिन्छ, परिणाम झन् कहिलेकाहीँ उल्टो हुनसक्छ। त्यस कारणले गर्दाखेरि ठिक ठाउँमा बसेर, कम्फर्ट जोनमा बसेर होस् या डेन्जर जोनमा बसेर होस्, सत्यको लागि, न्यायको लागि आवाज मैले बुलन्द गरिरहेको हुन्छु।
हस्, समय संवादको लागि यहाँलाई धन्यवाद।
Thank you.